दर्शकवृन्द, आज हामी यो झापा जिल्लाको गौरद नगरपालिका वार्ड नम्बर 5 मा आइपुगेका छौँ, जहाँ चाहिँ यहाँ देखिराख्नु भएको सानो बाबु अनि हजुरको चाहिँ छोरा होइन, उहाँ चाहिँ केही दिनदेखि हराएको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई बोलाउनु भयो र भिडियोको स्क्रिनमा उहाँको हराएको छोराको फोटो राखिदिएका छौँ।
हजुर।
यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए सिधै उहाँहरूलाई सम्पर्क गर्नुहोला, यस्तो ठाउँमा छ भनेर। र उहाँ चाहिँ अलिकति मानसिक पनि अलिकति गुमाएको टाइपको भनेर चाहिँ उहाँहरूले जानकारी गराउनु भएको छ। कुनै बाटोमा अथवा कहीँ तपाईँहरूले देखिराख्नु भएको छ भने चाहिँ हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। नमस्ते छ बुवा, तपाईँलाई
नमस्ते।
भन्न के
के नाम हो हजुरको?
गजेन्द्र आङदेम्बे।
गजेन्द्र आङदेम्बे,
छोराको नाम सुमन आङदेम्बे।
सुमन आङदेम्बे, जुन हराउनेको चाहिँ योभन्दा पहिला पनि हराउनुहुन्थ्यो?
हराउनेको चाहिँ योभन्दा अगाडि एकचोटि हराएको थियो, अनि फेरि आएर चाहिँ
त्यतिखेर चाहिँ कहाँ भेट्नु भएको थियो?
यी के मङ्गलबारमा।
उता
ए, मङ्गलबारेमा।
हजुर।
राजमार्ग ए के कञ्चन थियो के जात थियो भन्दैन पो।
ए, कति वर्ष पुगेको पो?
आफै आयो नि त नि त्यो त।
आयो
17-18 वर्ष।
17-18 वर्ष पुग्यो है।
हजुर।
हप्ता भन्न
ऊ चाहिँ अलिकति यो मानसिक गुमाएको हो कि कस्तो?
त्यस्तै टाइपको छ।
अलिकति मानसिक गुमाएको है।
हजुर।
अलिकति मेन्टल खराब छ कि
उनी
खराब छ।
सिधै इङ्ग्लिसबाट भनौँ न।
उसले आफ्नो नामहरू भन्न सक्छ कसैले सोध्यो भने?
नामहरू भन्छ होला, भन्छ भन्छ।
भन्छ सुमन भनेर भन्छ।
सुमन भन्छ है।
फकाएर सोध्यो भने भन्छ भन्छ।
म यहाँ दिदीलाई सोध्नु। नमस्ते छ हजुरलाई।
नमस्ते।
हजुरको चाहिँ छोरा हो?
मेरो छोरा हो।
ए, अनि योभन्दा पहिला हराउँदा पनि भेट्नु चाहिँ भयो?
त्यो हराउँदै आउँदै गर्थ्यो भेट्दै।
फेर्दै थियौँ।
हिजो पनि कुन ठाउँमा छ अरे भन्ने हल्ला सुन्नुभएछ, जानुभएछ?
के अरे पुगेर आउनुभयो उसको बाबा।
तपाईँ जानुभएको थियो?
हजुर।
हामी दुईजनै गएको थियो।
त्यहाँ जाँदा चाहिँ को थियो?
अर्को
अर्को उर्लाबारीको रहेछ एउटा मोटे मोटे रहेछ,
त्यहाँ गएपछि अर्कै एकजना भाइ थियो।
ए, तपाईँको छोरा होइन रहेछ।
मोटे मोटे होइन, मोटे मोटे मसँग चाहिँ एकजना भाइ थियो।
होइन
कति घन्टा लाग्छ यहाँदेखि?
धेरै लाग्यो। राति 8 बजीतिर आइपुगेको हामी। रङ्गेलीदेखि पनि रङ्गेलीदेखि पनि उता।
राति 8 बजीतिर आइपुग्नु है।
हजुर।
दर्शकवृन्द, एकदमै पीडा छ उहाँहरूको। हिजो एउटा सूचना पाउनुभएछ, मेरो तपाईँको मान्छे यो ठाउँमा छ भन्ने एउटा सूचना पाउनुभएछ, कतै अब मेरै हराएको छोरा हो कि भनेर उहाँहरू तुफान यहाँदेखि कुदेर जानुभयो। तर त्यहाँ जाँदाखेरि चाहिँ अर्कै मान्छे रहेछ। त्यसपछि उहाँहरू फेरि निराश भएर फर्किनु भयो होइन। उहाँ चाहिँ हजुरआमा हो तपाईँ?
हजुर आमा नमस्ते, म मनमाया आङदेम्बे।
नमस्ते हजुरआमा, के नाम हो हजुरको? मनमाया आङदेम्बे।
हजुर
नाति चाहिँ यहीँ घरबाटै निस्केको?
घरैबाट निस्केको।
तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो घरमा?
म थियौँ तर हेऱ्यौँ न पो, वास्तै पो गरेौँ न। आमा छोरा माथि गफ गर्दै थियो, कुन कुन लुगा लाउनु लाउनु भन्दै थियो अरे।
अँ अँ
अनि को नि आमाले कस्तो लुगा देखाइदियो।
अँ
म चाहिँ अलि जाने हो, टाढो जाने हो भने राम्रो लगाएर जानु है भन्दै थियौँ, बाहिर थियौँ।
अँ अँ
एकछिनमा त कता गयो गयो थाहा छैन। म त फेरि 10 गते बिहिबारमा निस्केर गएको।
अँ अँ ए, चप्पल पनि छैन
चप्पल पनि छैन, छैन, चप्पल पनि लागेको छैन। एउटा भेस्ट छ अनि एउटा
चप्पल पनि त्यतिकै गयो,
उसको?
प्यान्ट
चप्पल चाहिँ छिनाएर फ्याँकिराखेर गयो।
त्यो ए, उसको अनुहारमा केही यसो कोठी सोठी केही छ?
छैन। छैन,
सिकुटे नै छ त्यो अनुहार, कस्तो फोटोमा त्यस्तै छ,
सर कपाल चाहिँ
त्यस्तै छ है,
त्यस्तै छ।
हेर्नुपर्ने, यसको बाउको जस्तो हेर्नु त्यसको छोराको त्यस्तै हेर्नु।
त्यस्तै फुलेको फुलेको छ, सेतो सेतो छ कपाल।
सेतो छैन हौ।
त्यस्तै
सेतो छैन,
ए, अलिअलि फुलेको छ।
अलिअलि फुलेको छ।
कान्छाको नाम के हो?
मेरो नाम गुमन।
गुमन लिम्बू। हराउने चाहिँ तपाईँको दाजु हो?
कमन
दाजुको नाम थाहा छ? के नाम हो दाजुको?
सुमन।
सुमन लिम्बू है। तपाईँको दुईजना मात्रै छोराहरू हो?
मेरो दुईवटा छोरा एउटा छोरी।
ए, अनि यो चाहिँ कान्छो छोरा उहाँ चाहिँ?
यो कान्छो छोरा।
ए, सबैभन्दा जेठो चाहिँ हराउने, त्यसपछि भयो छोरी भयो होला होइन, त्यसपछि कान्छो छोरो है।
जेठो चाहिँ नहराउने। छोरी। अँ।
अब पटक पटक हराइराख्ने मान्छे हुनुहुँदो रहेछ होइन, पहिला पनि हराउनु भएको रहेछ।
हराए पनि भेट्दै थियो, फेर्दै थियो।
हजुर, भेट्दै थियो होइन। बोल्नु त बोल्नुहुन्छ होला नि, मजाले बोल्नुहुन्छ?
पोल्छ, पोल्छ
मजाले बोल्छ बोल्नु।
ए,
पोल्छ।
मजाले बोल्छ।
तर आज 18 दिन पो भइसक्यो ले।
कति दिन भयो आमा हराएको?
यो 12-13 दिन चाहिँ भयो।
ए अस्ति अगाडि बिहिबार अनि पछाडि बिहिबार यहाँ साह्रै भइसक्यो, थुप्रै पो भइसक्यो।
14 निकै भयो।
दुई हप्ता साह्रै।
अनि कति भयो त?
आज कति गते भयो?
10 गते हराएको अनि 8
10 गतेमा निस्केर गएको, 10 गते बिहिबारमा।
12-13 दिन भयो।
बिहिबार होइन, ठिकै छ। दर्शकवृन्द, उहाँहरूको चाहिँ उहाँ आमा हुनुहुन्छ, बुढी आमा, उहाँको नाति हो होइन। अलिकति मानसिक चाहिँ उहाँले गुमाएको टाइपको चाहिँ भन्नुभयो होइन। उहाँ अलिकति बिरामी हुनुहुन्थ्यो कि कस्तो तपाईँको नाति
बिमारी सिमारी त थिएन होला
बिमारी बिमारी थियो कि होला, बिमार अलिक नखुम्ने
भन्नाले त्यो अलिकति दिमाग उयो
कहिले कहिले
आफ्नो घर गाउँ केही बताउन सक्नुहुन्न?
सकेन होला नि। मैले त सिकाएको
सक्दैन।
ए, सिकाउनु चाहिँ सिकाउनु भएको?
सिकाएको। टाढो टाढो गयो भने यस्तो यस्तो भन्नु, पालबथान भन्नु, यताउति भन्नु है भनेको त थियौँ, खै लागेन रहेछ, बाटो नै भुल्यो होला।
बाटो नै भुल्यो होला है। पक्कै पनि होइन।
बाटो
अब त्यस्तो मान्छे 17-18 वर्षको मान्छे अब कामहरू त त्यस्तो अरूकोमा गर्नु त जाँदैन थियो होला नि पहिला?
कसैकोमा गएन, खरैमा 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 माछा पस्ने।
घरमा त काम गर्थ्यो? घरमा काम गर्थ्यो गर्दैन थियो आमा?
अरायो भने गऱ्यो, उसको खातमा गएर अलिक निको भयो भने आफै गऱ्यो, पस्तु सार्यो, पाखरा राँगा सार्यो।
ए नत्र ए होइन, अरू यसो ज्यामी कामहरू गर्नु जान्थ्यो?
अहँ, त्यस्तो चिरिभिरी चाहिँ गरेन।
भनेपछि पक्कै पनि यो मान्छे अब कुन बाटोमा हिँड्दै होला होइन, कहाँ सुत्यो होला, कुन बजारको चोकमा बस्यो होला होइन, त्यस्तै होला है यसो विचार गर्दाखेरि।
त्यस्तै हो, मागेर खानु सक्दैन।
मागेर खानु सक्दैन? अब भोक लाग्यो भने यत्रो दिनसम्म कहाँ बस्यो होला त नि?
अब के गर्यो गर्यो, बा मऱ्यो कि बाटोमा, बा के भयो कि, बा के भयो कि थाहा छैन त्यो चाहिँ।
ठिकै छ, उहाँको नाति हो, उहाँको छोरा होइन, उहाँको आमा यहीँ हुनुहुन्छ।
त्यो बस्तीमै छ कि भन्थ्यो त।
र यत्रो चाहिँ 18 वर्षको चाहिँ छोरा अब जे जस्तो भए पनि आफ्नो बच्चा हो, माया लाग्छ जसलाई पनि होइन। र आफूले चाहिँ मागेर पनि खान नसक्ने अवस्था र त्यति बोल्न पनि नसक्ने भन्ने खालको कुराहरू गर्नुभयो उहाँहरूले होइन। र यदि तपाईँले बाटोमा कहीँ देख्नुभयो भने जुन फोटो हामीले राखिदिएका छौँ, सायद भोकै पनि होला, यसो अलिकति मानवता राखेर थोरै खानेकुरा पनि दिनुहोला र हामीलाई सम्पर्क पनि गरिदिनु होला भन्न चाहन्छु। यत्रो 17-18 दिन भइसक्यो हराएको होइन, अहिलेसम्म भेट्नु भएको छैन। उहाँहरू धेरै ठाउँ धाइसक्नुभयो, प्रहरीकोमा पनि जानुभयो, खोजिदिउँ भने पुलिसमा पनि रिपोर्ट गर्नुभयो,
गएको। पुलिसमा पनि दिइसकेको, यहाँ हाम्रो गाविसमा पनि दिइसकेको, अनि त्यस पछाडि यहाँ तल चौकी हाटदेखि तल तल सब दिइसकेको छ।
सबै दिइसकेको, तर पनि अहिलेसम्म भेट भएन है।
जम्मै दिइसकेको छ। अहिलेसम्म थाहा छैन।
त्यही त, कस्तो अचम्म है। ठिकै छ, उहाँको छोरा हो होइन, अहिलेसम्म।
चौकी उनी पनि दिइसकेको छ।
हजुर, चौकीमा पनि दिइसकेको छ।
दिइसकेको।
चौकीमा सोध्नुभयो भेटिन्छ भेटिँदैन?
खै थाहा नै भएन, दिनु चाहिँ दिएको छ, फोटोहरू उता उता नम्बर ठेगाना सब दिइसकेको छ।
थाहा नै भएन पुलिसले त्यसरी खोजेर सक्दै सक्दैन रहेछ।
जम्मै।
मिडिया जतिको ठुलो पैसा
ठिकै छ।
यता
अब हामीले चाहिँ तपाईँको छोराको फोटो भिडियोको स्क्रिनमा राखिदिन्छौँ होइन। कसैले चाहिँ यो ठाउँमा छ है भनेर हामीलाई सम्पर्क गर्यो भने म तपाईँलाई खबर गर्छु ल।
हुन्छ।
अब चिन्ता पनि नगर्नु त्यति होइन, के गर्नु त अब यत्रो दिन भइसक्यो है। बा गाडीमा चढेर कहाँ गई छिरी गयो होला है, त्यही सुर्ता हो नि त होइन।
अनि त त्यो त सुर्ता भएन नि।
अब गाडीवालाले आउनु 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 बस्नु बस्नु भन्यो होला, ऊ सुइया गयो बस्यो, अब कहाँ ओर्लिने के हुने थाहा भएन।
कहाँ लपत्तर भयो, सुइया गयो, थाहा भएन।
अनि भरे गाडीवालाले त भरे थाहा पाउँछ कि ओ यो मान्छे त यस्तो रहेछ भनेर फेरि त्यतै जहाँ पाए त्यहीँ ओह्रालिदिइहाल्छ नि होइन।
बा धरानतिर गयो कि कहाँ लपत्तर भयो।
बा त्यस्तो पो भयो कि होइन,
अनि
त्यस्तो पनि हुन
त्यस्तो नि हुनसक्छ है। ठिकै छ, बाँकी कुरा हामी
आइज आइज भनेपछि पसिहाल्छ।
हजुर हजुर आमा, हजुर अलिक ओह्राउनु न आमा।
अनि ओह्रालो
त्यही त, तपाईँलाई पनि त्यही शङ्का लागिरहेको होला होइन। अब गाडीको ड्राइभरहरूले त के अरे गाडीको स्टाफहरूले त आइज आइज लु बस्नु कहाँ जाने भनेर भनिहाल्छ होइन, ऊ चढिहाल्यो होला आइज आइज भन्ने बित्तिकै, त्यो पनि समस्या हो कहाँ।
अलपत्र भयो, अनि चढिहाल्छ। अनि कहाँ उत्रेर कहाँ अलपत्र भयो।
नत्र अब हिँड्दै हो भने त यति गाउँदेखि कहाँ नै जान्छ र होइन। यहाँ गाडी चढ्नु पऱ्यो भने चाहिँ कति टाढा जानुपर्छ?
कता यहाँ चाहिँ धेरै नजिक छ,
ए त्यही भएर होला, नत्र हिँड्दै जानु भने त कहाँ भेटिहाल्थ्यो नि होइन।
ऊ पल्लो मूल बाटोमा।
ठिकै छ, बाँकी कुरा उहाँको छोरालाई कसले देख्नुभयो होइन, हामीले भिडियोको स्क्रिनमा फोटो पनि राखिदिएका छौँ। र 16-17 वर्ष 18 वर्ष पुग्नुभएको उहाँ तपाईँले देख्नुभयो भने त्यस्तै शङ्का लाग्छ भने चाहिँ हामीलाई सम्झिनु होला, म विनम्र अनुरोध गर्न चाहन्छु। र उहाँहरूको ठेगाना यदि हाम्रो फोनमा चाहिँ तपाईँको चाहिँ फोन लागेन अथवा फोन उठेन भने पनि डाइरेक्ट उहाँहरूलाई फोन पनि गर्न सक्नुहुन्छ। तपाईँको फोन नम्बर कति हो भनिदिनुहोस् एकचोटि।
98 24 30 17 हजुर 61।
98 24 30 17 17 61 है। ल ठिक छ, बाँकी यो नम्बरमा तपाईँलाई फोन गर्दा पनि हुन्छ होइन त, नत्र हामीलाई फोन गर्दा पनि हुन्छ है।
हुन्छ।
हस् त, यति भन्दै म बिदा हुन चाहेँ, धन्यवाद। बच्चा हराउँदाखेरि कुन चाहिँ बाबुआमालाई पीडा हुँदैन होला र होइन, यो घरमा पनि त्यस्तै पीडा भइरहेको छ। र आफ्नो बच्चा चाहिँ अलिकति मानसिक गुमाएको, ए साँच्ची मानसिक गुमाएको कुरामा नि म थोरै सोध्न चाहेँ, उस पहिला जन्मै त्यस्तो हो कि पछि भएको?
यो अलिक पछाडि 10 वर्षदेखि माथि चाहिँ यस्तो भएको, 10-11 वर्षदेखि राम्रो थियो।
पहिला राम्रै थियो?
पहिला त राम्रो जस्तै लाग्यो।
कतिसम्म होइन पढ्नु चाहिँ स्कुल गयो कि गएन पहिला?
10 वर्ष पढाए पनि क ख जानेन।
ए 10 वर्ष स्कुल पठाउनु भयो, क ख पनि जानेन?
पास भएन।
पासै भएन?
पास पनि भएन, जानेन पनि।
जानु पनि मानेन पनि।
ए, स्कुल जानु पनि मानेन?
1 2 3 4 त जान्छ।
1 2 3 4 5 भन्न त आउँथ्यो होला नि त।
त्यो पनि बिर्सिसक्यो। त्यो पनि बिर्सिसक्यो।
पैसा चिन्छ चिन्दैन?
चिन्दैन, चिन्दैन।
पैसा पनि चिन्दैन?
केही चिन्दैन।
भनेपछि पुरै केटाकेटी जस्तो रहेछ होइन त?
बच्चै जस्तो।
ए, भनेपछि त उसलाई त त्यो आफ्नो ठेगाना पनि थाहा भएन, थाहा छैन होला।
थाहा छैन, थाहा
अब पैसा पनि नचिन्नु, त्यो 1 2 3 पनि नभन्नु होइन?
पैसा दिए पनि थाहा पनि होइन।
आफ्नो नाम त भन्न सक्थ्यो होला।
कुनै नाम त भन्दैछ कि भन्दैन कि।
त्यो अब त्यो के अरे मजाले फकायो भने मात्रै बोल्छ, नत्र बोल्दैन?
बोल्दैन, आफ्नै धुनमा हिँड्छ, आफ्नै धुनमा आफ्नै सुरमा हिँड्छ। मजाले फकायो फुलायो उता उता गरेर चाहिँ के अरे भन्छ।
भन्छ, नत्र भन्दैन।
भन्छ।
ए, नत्र बोल्दै बोल्दैन? अरूले यसो गाली गर्नु खोज्यो भने?
बोल्दैन।
बोल्दैन।
ए, अचम्म पो रहेछ। भनेपछि त ऊ नहिँडी नबोलिकन टुई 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 हिँडिराख्यो होला नि।
एकहोरी एकहोरी हिँड्छ।
एकहोरी हिँडेको हिँडेकै?
हिँडेको हिँडेकै।
औ, अनि हिँडेको हिँडेको कहाँ गयो त हौ यो मान्छे है?
फर्किँदैन, हिँडेको हिँडेकै।
कसैले बोलाउँदा त आउँछ?
हेर्छ नि, यसो फर्केर हेर्छ।
फर्क फर्किन्छ, यसो गरेर हेर्छ।
बोलाउँदा बोल्दैन?
बोलायो भने बोल्छ।
ए, बोलायो भने चाहिँ बोल्छ?
बोल्छ, बोल्छ।
नामहरू बोल्छ, भन्छ?
नाम भन्छ, भन्छ। नाम भन्छ।
नामहरू चाहिँ भन्छ है। बाँकी त अब
बाबा मम्मी आउनु
बाबा
त्यति मात्रै भन्छ?
भन्छ, खाना खानु आउनु।
हामी जस्तै प्रष्ट यसरी बोल्छ बोल्दैन?
बोल्छ अलिअलि।
अलिअलि मात्रै बोल्छ?
गफ गर्ने जान्दैन, के ओहोर दोहोर छैन।
आफ्नै धुनमा।
ए, आफ्नै धुनमा।
आफ्नै तालमा आफ्नै धुनमा।
उसकै धुनमा मात्रै बोल्छ।
उसकै धुनमा मात्रै।
उसकै धुनमा।
बाथरुम साथरुम टोयलेट सोयलेट जानु सक्छ, जान्दछ?
छैन, छैन।
यस्तो क्या टोयलेट बाथरुम चाहिँ जानु जान्दछ?
जान्दैन, जान्दैन, जान्दैन।
अनि के कट्टुमै टोयलेट गर्छ नि?
कटुमै?
होइन, पिसाब पनि?
ए, पिसाबहरू त्यो त जान्छ नि।
ए, टोयलेट जान्छ?
जान्छ नि तैँले।